नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। निर्वाचनको कार्यक्रम रोक्न नेकपा प्रचण्ड नेपालका अध्यक्षद्वयको आग्रह निर्वाचन आयोगद्वारा अस्वीकार। पृथ्वीनारायण शाहको एकताको आधारमा टेकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। २९९औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा पोखरामा निकालियो शोभायात्रा। प्रतिनिधि सभा विघटनको विषयमा पृष्ठभूमिमा गएर अध्ययन अनुसन्धान गर्न जरुरी रहेको गण्डकी प्रदेशकी सामाजिक विकास मन्त्री नरदेवी पुनको धारणा।
हाम्रो प्रधानमन्त्रीले यो सदन विघटन गर्नुभएको छ, प्रतिनिधि सभा विघटन गर्नुभएको छ। यसको पृष्ठभूमिमा गएर हामीले अध्ययन गर्न जरुरी छ।
नेपालमा आज थप 488 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 10 जनाले ज्यान गुमाए। माघी पर्वको तयारीमा जुटे थारू समुदाय। र पोखरामा यही फागुन 1 गते 15औं संस्करणको अन्तर्राष्ट्रिय म्याराथन हुने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले निर्वाचन सम्बन्धी कार्यक्रम रोक्न गरेको आग्रह अस्वीकार गरेको छ। आज नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल निर्वाचन सम्बन्धी कार्यक्रम रोक्न आग्रह गर्दै निर्वाचन आयोगको कार्यालय कान्तिपथमा पुगेका थिए। तर आयोगले भने सरकारले निर्वाचनको मिति तय गरिसकेपछि आफूहरूले काम अगाडि बढाउनु पर्ने भन्दै तटस्थतामा शङ्का नगर्न आग्रह गरेको हो। आयोगले प्रचण्ड नेपाल पक्षसँग सर्वोच्च अदालतले निर्वाचन रोक्न भनेको अवस्थामा बाहेक निर्वाचनका कार्यक्रम नरोकिने समेत स्पष्ट पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाख 17 र 27 गते आम निर्वाचन गर्ने घोषणा गरेका थिए। यही विषयमा निर्वाचनका कार्यक्रम रोक्न भन्दै नेकपा प्रचण्ड नेपालका अध्यक्षद्वय निर्वाचन आयोगमा पुगेका हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पृथ्वीनारायण शाहको एकताको आधारमा टेकेर जनआन्दोलन, जनक्रान्ति लगायत विभिन्न आन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा आइपुगेको बताएका छन्। पृथ्वीनारायण शाहको २९९औं जन्म जयन्तीका अवसरमा शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री गुरुङले नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह र उनका योद्धाप्रति उच्च सम्मान व्यक्त गरेका छन्। पृथ्वीनारायण शाहले सुरु गरेको भौगोलिक एकीकरणको जगमा उभिएर समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थालाई सुदृढ पार्दै सामाजिक न्यायसहितको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने दिशामा एकताबद्ध भई केन्द्रित हुन यस दिनले हामी सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास समेत लिएको छु, मुख्यमन्त्री गुरुङद्वारा जारी शुभकामना सन्देशमा लेखिएको छ। २९९औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आज पोखरामा शोभायात्रा निकालिएको छ। पोखराको मानव अधिकार चोकदेखि पृथ्वी चोकसम्म शोभायात्रा गरिएको थियो। शोभायात्रामा सहभागी नागरिक तथा सङ्घ संस्थाहरूले राष्ट्रिय झण्डा, पृथ्वीनारायण शाहको श्लोक सहितको फोटो, वेशभूषा, लाखेनाच र वाद्यवादन प्रस्तुत गरिएको थियो।
गण्डकी प्रदेशकी सामाजिक विकास मन्त्री नरदेवी पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुको कारणबारे भित्री रूपमा अनुसन्धान गर्न जरुरी रहेको बताएकी छिन्। गण्डकी प्रदेश संसदको विशेष अधिवेशनमा बोल्दै उनले प्रतिनिधि सभा विघटनको पृष्ठभूमिमा गएर अध्ययन गर्न जरुरी रहेको उनको भनाइ थियो। सिङ्गो देश नै कोभिड-19सँग लडिरहँदा पार्टी कमिटीले प्रधानमन्त्री ओलीलाई कति साथ दिए तथा यसको न्यूनीकरणका लागि सरकारलाई सल्लाह सुझाव दिने काम गरे कि गरेनन् भन्ने विषय पनि महत्त्वपूर्ण रहेको उनको भनाइ थियो। मन्त्री पुनले अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र त्यस्तो मुद्दा नै नभएको स्पष्ट पारेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले धेरै राम्रा काम गरेको उनले दावी गरेकी छिन्। सरकारका राम्रा कामहरूलाई पार्टीले उजागर गरेर प्रचार गर्नुपर्ने अवस्था भए पनि त्यस्तो हुन नसकेको मन्त्री पुनले बताइन्।
हाम्रो प्रधानमन्त्रीले यो सदन विघटन गर्नुभएको छ, प्रतिनिधि सभा विघटन गर्नुभएको छ। यसको पृष्ठभूमिमा गएर हामीले अध्ययन गर्न जरुरी छ। हाम्रो सरकारले सम्मानीय केपी शर्मा ओलीको नेतृत्वको सरकारले धेरै त्यस्ता राम्रा कामहरू गरेका छन्। ती कामहरूलाई उजागर गर्दै पार्टी सङ्गठनलाई व्यवस्थित गर्दै अगाडि लानुपर्ने आवश्यकता थियो, तर त्यस्तो हुन सकेका छैन। त्यसैले हामी पृष्ठभूमिको अध्ययन गरौँ, हामी कहाँ छौँ अध्ययन गरौँ र त्यसको डिसिजन गरौँ।
नेपालमा आज थप 488 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,65,268 पुगेको छ। हाल नेपालमा 4,373 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 527 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,58,968 पुगेको छ। त्यस्तै नेपालमा आज थप 10 जनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 1927 पुगेको छ। त्यसैगरी आज पोखरामा 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 15,000 पुगेको छ। थारू समुदायको सबैभन्दा ठूलो पर्व माघी नजिकैसँगै थारू समुदायका मानिस अहिले यसको तयारीमा जुटेका छन्। पर्वको तयारीका लागि खाद्यान्नको जोहो गर्ने, दुना टपरी बनाउने, जङ्गल गई दाउरा सङ्कलन गर्ने, तोरीको तेल पेल्ने, घर लिपपोत तथा घर आँगन सरसफाई लगायतका कार्य धमाधम भइरहेको धनगढी उपमहानगरपालिका 3 का स्थानीयवासी भगत बहादुर चौधरीले बताएका छन्। माघीमा विशेष गरी बङ्गुरको मासु, माछा, घोङ्गी, गङ्गटो लगायतका खानाका पकवान खाने चलन रहेकाले त्यसको खोजीमा जुटेका चौधरीले बताए। विशेष गरी समुदायमा पुरुषहरू माघीका लागि मासुको जोहो गर्न व्यस्त छन् भने महिलाहरू घर लिपपोत गर्न, दुना टपरी बनाउनका साथै जाँड, ढिक्री, रोटी लगायत तयार गर्न भ्याइ नभ्याइ छ। यो पर्वमा नयाँ वर्ष शुभारम्भ हुने भएकाले आफ्ना परिवारका लागि नयाँ नयाँ लुगा कपडा किन्न स्थानीयवासी गाउँबाट टाढा टाढाका सहर बजार जान थालेका छन्। रोजगारीका लागि बाहिरिएकाहरू पर्व मनाउनका लागि घर फर्कन थालेका छन्। माघीमा पाहुना धेरै जम्मा हुने भएकाले उनीहरूको स्वागतका लागि थरीथरीका स्थानीय खानाका पकवान पकाउन स्थानीयवासी व्यस्त देखिन्छन्। पुस अन्तिम दिनबाट सुरु भई माघ 2 गतेसम्म उल्लासपूर्वक मनाइने माघी पर्वमा पुसलाई विदाई गर्दै माघ 1 अर्थात् नयाँ वर्षलाई स्वागत गर्नका लागि रातभर नाचगान गरेर जागराम बस्ने चलन रहेको थारू अगुवाहरू बताउँछन्। महिला पर्यटन व्यवसायी मञ्च ओटेपको दोस्रो अधिवेशन तथा तेस्रो वार्षिक साधारण सभाले पार्वती पाण्डेको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। मञ्चको उपाध्यक्षमा उमा रेग्मी भण्डारी, सचिवमा ममता नेउपाने, सहसचिवमा शर्मिला नेउपाने, कोषाध्यक्षमा लक्ष्मी लामिछाने र सहकोषाध्यक्षमा शारदा भुजेल रहेका छन्। यसैगरी सदस्यमा गोमादेवी अधिकारी, मन्जु सुवेदी, कान्ति अधिकारी, माया सुवेदी, रिता रेग्मी पौडेल, भावना राणा भाट, लालुमाया भण्डारी, मिटुदेवी लामिछाने, सुशीला सिगदेल, सुन्ती पूर्जा र सुशीला भण्डारी छन्। सो अवसरमा नवनिर्वाचित अध्यक्ष पाण्डेले पोखराको पर्यटन प्रवर्धनमा महिला व्यवसायीको भूमिकालाई सशक्त बनाएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिन्। अधिवेशनको उद्घाटन सत्रमा गण्डकी प्रदेश सभा सदस्य राजीव पहाडीले पर्यटनको विकासमा महिलाको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा महत्त्वपूर्ण योगदान रहेको बताउँदै पछिल्लो समय सङ्गठित भएर यस क्षेत्रको विकासमा लागेको व्यवसायी महिलालाई थप अवसर प्रदान गर्नुपर्ने आवश्यकता औँलाए। पोखरा महानगरपालिकाकी उपप्रमुख मन्जुदेवी गुरुङले आर्थिक सशक्तिकरणले महिलालाई आत्मविश्वासी बनाउने उल्लेख गर्दै सामाजिक रूपान्तरणका लागि महिलाले आफ्नो भूमिकाको खोजी गरेर अघि बढ्नुपर्ने धारणा व्यक्त गरेकी छिन्। पोखरा महानगरपालिका वडा नम्बर 31 बेगनासतालको अलैचे कुनामा भेटिएको शवको पहिचान हुन नसकेपछि प्रहरीले तस्बिर सार्वजनिक गर्दै पहिचानका लागि आउन आग्रह गरेको छ। यही पुस 24 गते पोखरा 31 बेगनासतालको अलैचे कुना भन्ने स्थानमा तालमा तैरिरहेको अवस्थामा अन्दाजी 30-35 वर्षीय एकजना पुरुषको शव भेटिएको थियो। पहिचान हुन नसकेको उक्त शव हाल पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा राखिएको छ। शवको पहिचान हुन नसकेको भन्दै प्रहरीले शनाखतका लागि आउन चिने जानेका व्यक्ति वा आफन्तलाई आग्रह गरेको छ। बुलेटिनमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले कोरोना विरुद्धको खोप यही शनिबारदेखि आम सर्वसाधारणलाई प्रदान गर्ने भएको छ। झन्डै 1 अर्ब 30 करोड जनतालाई खोप दिने कार्य निकै जटिल हुने भन्दै पहिलो प्राथमिकतामा राखेर सरकारले जुलाईसम्ममा करिब 30 करोड मानिसलाई खोप दिने तयारी सुरु गरेको हो। भारत विश्वमै सबैभन्दा बढी जनसङ्ख्या भएको दोस्रो मुलुक हो। खोपका लागि 700 जिल्लामा करिब 1,50,000 कर्मचारी परिचालन गरिएको छ। भारतले आपतकालीन प्रयोगका लागि भन्दै पहिलो चरणमा 3 करोड स्वास्थ्यकर्मी तथा 50 वर्ष वा सोभन्दा बढी उमेरका व्यक्ति तथा स्वास्थ्य जोखिममा रहेका 27 करोड व्यक्तिलाई खोप दिने तयारी गरेको छ। अधिकारीहरूले पोलियो र अर्बुद रोग सम्बन्धी बालबालिकालाई नियमित खोप दिइरहेकाले कोभिड-19 विरुद्धको खोप लगाउन त्यति समस्या नहुने बताएका छन्। कोरोनाका कारण भारत विश्वमै आर्थिक रूपमा सबैभन्दा बढी प्रभावित भएको छ र लाखौं मानिसले आफ्नो रोजगारी गुमाएका छन्। बुलेटिनमा अब खेल प्रसङ्ग। पोखरामा यही फागुन 1 गते 15औं संस्करणको सफल अन्तर्राष्ट्रिय म्याराथन हुने भएको छ। भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको प्रतियोगितामा अन्तर्राष्ट्रियका लागि 42.195 किलोमिटर र महिलाका लागि 21 किलोमिटरको दौड हुनेछ। महिलाका लागि हुने 21 किलोमिटरको म्याराथन यस वर्षबाट थप गरिएको आयोजकले बताएको छ। प्रतियोगितामा व्हिलचेयर महिला पुरुष दौड, दृष्टिविहीन महिला पुरुष र 10 किलोमिटर महिला पुरुष र 5 किलोमिटर विद्यार्थी दौडलाई निरन्तरता दिइएको छ। प्रतियोगिताका लागि 19वटा उपसमिति गठन गरेर तयारी थालिएको मञ्चका अध्यक्ष तेजबहादुर गुरुङले पत्रकार सम्मेलनमा जानकारी दिए। उनका अनुसार प्रतियोगिता सम्पन्न गर्न करिब 51 लाख खर्च हुनेछ। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। निर्वाचनको कार्यक्रम रोक्न नेकपा प्रचण्ड नेपालका अध्यक्षद्वयको आग्रह निर्वाचन आयोगद्वारा अस्वीकार। पृथ्वीनारायण शाहको एकताको आधारमा टेकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। 299औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा पोखरामा निकालियो शोभायात्रा। प्रतिनिधि सभा विघटनको विषयमा पृष्ठभूमिमा गएर अध्ययन अनुसन्धान गर्न जरुरी रहेको गण्डकी प्रदेशकी सामाजिक विकास मन्त्री नरदेवी पुनको धारणा।
हाम्रो प्रधानमन्त्रीले यो सदन विघटन गर्नुभएको छ, प्रतिनिधि सभा विघटन गर्नुभएको छ। यसको पृष्ठभूमिमा गएर हामीले अध्ययन गर्न जरुरी छ।
नेपालमा आज थप 488 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 10 जनाले ज्यान गुमाए। माघी पर्वको तयारीमा जुटे थारू समुदाय। र पोखरामा यही फागुन 1 गते 15औं संस्करणको अन्तर्राष्ट्रिय म्याराथन हुने। गन्थन बुलेटिन आजलाई यति नै। जहाँ हुनुहुन्छ सूचित अनि सजग रहनुहोला। निरन्तर खबरका लागि ganthan.com लगन गर्न अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।